दर्शकवृन्द नमस्कार, म नवराज वाइबा। दर्शकवृन्द, नेपालको कम्युनिस्टहरूको फुटजुटको इतिहासमा फेरि अर्को अध्याय थपिएको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका 9वटा कम्युनिस्ट घटकहरू एक भएर नयाँ दल बनाएका छन्, नेपाली कम्युनिस्ट पार्टी। तर प्रश्न के हो भने के यो साँच्चीकै एकता हो कि फुटको नयाँ अध्याय?
नेपालमा यो पार्टी त यसै पनि देशको एक नम्बर पार्टी बन्न अब कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। यो एक नम्बर पार्टी त भयो भयो। अब
नेपालको कम्युनिस्टहरूको सनातनी विशेषता नै हो फुटपछि जुट, जुटपछि पुनः फुट। यो चक्र फेरि दोहोरिएको छ। जेनजी आन्दोलनपछि रूपान्तरणको दबाव बढेको बेला कम्युनिस्टहरूका नेताहरूले जनताको मुद्दा होइन पद र सत्ताको गणित सुरु गरेका छन्।
आजको दिन नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा कहिल्यै नबिर्सिने दिन हुनेछ, किनकि एकैसाथ 10वटा कम्युनिस्ट घटकको एकता भएको इतिहास सम्भवतः नेपालमा छैन। दुईटा तिनटा मिल्ने त भयो होला, 10वटा सबै आआफ्नो ठाउँमा लामो वैचारिक सङ्घर्ष, वर्ग सङ्घर्ष, व्यवहारिक सङ्घर्षबाट गुज्रेका नेताहरूको यो एकता साँच्चै अभूतपूर्व छ, ऐतिहासिक छ, असाधारण छ।
माओवादी केन्द्रबाट जनार्दन शर्मा, राम कार्की, सुदन किराँती बाहिरिएर प्रगतिशील अभियान नेपाल बनाएका छन्। एकीकृत समाजवादीबाट घनश्याम भूषाल पुनर्गठनको तयारीमा छन्। त्यहीबीच रामकुमारी झाँक्री र किसान श्रेष्ठ फेरि नेकपा एमालेमै फर्किँदैछन्। काठमाडौँको भ्रिकुटी मण्डपमा घोषणा गरिएको नेपाली कम्युनिस्ट पार्टीमा सहभागी नेताहरूले नाम, झण्डा, विचार सबै बदले तर नेतृत्व भने बदलेनन्। सबै बदले तर नेतृत्व पुरानै। समाज परिवर्तनको आवाज उठाउने पार्टीहरू स्वयं परिवर्तन गर्न असमर्थ बनेका छन्। त्यसैले जनता भन्दा नेताहरू नै उत्साहित छन्, किनभने पद फेरि बाँडिएको छ, विचार होइन।
कसैलाई टाउको दुखेको पनि हुन सक्छ, कतिपय प्रतिक्रियावादीलाई त राति निन्द्रा नलाग्ने पनि होला, नलागे नलागोस् तिनीहरूलाई।
नेपालका कम्युनिस्ट नेताहरूको चरित्र पल्टाउँदा सन् 2028 को झापा आन्दोलनदेखि अहिलेसम्म फुट, गुट र पद मुख्य एजेन्डा बनेको देखिन्छ। प्रचण्डले 20 वर्षसम्म नेतृत्व सम्हाले, 17,000 को बलिदानी पछि पनि न्यायको माग अधुरो छ। तर उनले माओवादीको नाम छोडेर फेरि नयाँ पार्टी बनाएका छन्। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम यी सबै नेताहरू पटक पटक फुटे, जुटे। फुटजुटको खेल 50 वर्ष पुरानो परम्परा 2075 मा ओली र प्रचण्डले एकता गरेर नेकपा बनाए, तर 2077 मा पदीय अहंकारका कारण फुट्यो। फेरि 2082 मा क्रान्तिकारी एकता भन्दै त्यही नेताहरू फेरि एउटै मञ्चमा देखा परेका छन्। जेनजी पुस्ता तर नेताहरू अझै पनि षड्यन्त्र, वर्ग सङ्घर्ष र क्रान्तिकारी सिद्धान्तमा फँसेका छन्। जेनजी आन्दोलनपछि पनि नेताहरू अन्धो बहसमा। जेनजी आन्दोलनले देश हल्लाइरहेका बेला यी नेताहरूले अझै सत्ता समीकरणमै बहस गरिरहेका छन्। अनि यही कारण जनता अब नेताको होइन परिवर्तनको पक्षमा छन्। 2077मा किन फुट्यो एकता? 2079मा किन फेरि गठबन्धन भयो? 2082मा किन पुनः एउटै नेताहरू मिल्न पुगे? यी सबै प्रश्नको जवाब कुनै नेताले दिँदैनन्। एकता कि पुनः फुट? एकताको नाममा फेरि पद बाँडिँदैछ, तर देशको रूपान्तरण अझै टाढा छ। कम्युनिस्ट पार्टीको भुलभुलैयामा जनता फेरि एकपटक दिशाहीन भएका छन्। साँचो क्रान्ति अब पार्टीको नाममा होइन सोचमा हुनुपर्ने हो। तर जब नेतृत्व पुरानै रहन्छ, फुटजुटको यो गोलचक्कर कहिले रोकिने देखिँदैन।